ल सेवा साथीहरू सेवा, welcome back, welcome again to my new video and vlog। अनि म चाहिँ सलिना राई, तपाईँहरूलाई अब परिचय गराइदिएको होइन। म चाहिँ सलिना राई। अनि एकदमै आजसम्म म चाहिँ आरामै छु। I hope है तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला। आरामै मात्रै होइन, नक्कली पनि भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन। यस्तो झाँटी साँटी बाँधेर यो जामा सामा लाएर कहाँ हिँडेको हो भन्ने लाग्दै होला, तर यो हातमा लट्ठी देखेर चाहिँ थाहा पनि पाइसक्नुभयो होला कहाँ जाँदै रहेछ भन्ने कुरा होइन। आज चाहिँ एकदमै मैले समय मिलाएर फुर्सद मिलाएर टिकटक बनाउँछु भनेर आएको यहाँ, तर टिकटक बनाउने ठाउँ पो खोइ हौ साथीहरू, केही छैन त। म त कहाँ जानु हौ, मलाई सिमल चाहिन्छ। यहाँ त पुरा घाम लागेको छ त साथीहरू, कहाँ जानु। अनि त्यही बेलामा भिडियो पनि बनाउनु पऱ्यो भनेर मैले भ्लगको पनि स्टार्ट गरेको छु भर्खरै मात्रै होइन। यहाँ कानमा यो लगाएको छु, फेसबुक के भन्छ फेसबुकतिर एड हुनुहुन्छ भने त देखिसक्नुभयो होला। हिजो मैले एउटा स्टोरी लगाएको थिएँ पछाडि बजारको होइन। अनि त्यही बजार जाँदाखेरि चाहिँ मलाई मेरो साथीले किनिदिएको, सँगै स्कुल पढ्दाखेरिको साथीसँग गएको थियौँ नि त। अनि मेरो चिनो किनिदिन्छु एउटा भनेर यो किनिदिनु भएको छ। कस्तो देखेको छ, राम्ररी देख्यो। अनि यो जामामा यो कस्तो देख्छ भनेर मैले लगाएँ होइन। अनि कपाल यत्रो मुठा पारेको छु मैले। अनि आई मेरो हात पनि गल्यो। अनि अहिले चाहिँ ठ्याक्क लाएर मैले बिहानबाट नै सोचेको नि त, टिकटक बनाउनु पऱ्यो बनाउनु पऱ्यो बनाउनु पऱ्यो भनेर। अनि सोचै सोचमा सोचेर मात्रै हुँदैन, यसलाई बनाउनु पऱ्यो भनेर यहाँ आएको। तर हेर्नु न ठाउँ त एकदम बब्बाल छ। म प्रायः यहीँ आउँछु, यहाँ टिकटक बनाउनु परिहालेको खण्डमा होइन। तर एकदमै घाम लागेको अवस्था छ। आई घाम पनि देखाइदिन्छु है, एकदम चाहिँ घाम लागेको अवस्था छ। अनि त्यो भएर चाहिँ एक राउन्ड यो यस्तो छ हेर्नु न, एक राउन्ड म घुमिसकेँ। कहाँ बनाऊँ कहाँ बनाऊँ कन्फ्युज भयो। उहाँ हेर्नु इलामै फुलेर सेतै छ नि त हो। अनि औ सर्प जस्तो देख्छु हौ अब त फेरि म त सर्प भनेपछि चाहिँ यति डर लाग्छ नि साथीहरू, सर्प चाहिँ भनेपछि लहरा देख्दा नि सर्प जस्तो लाग्छ। अब अहिलेसम्म त पाउँदैन थियो र ढुक्कै थियो, अब फेरि स्टार्ट भइहाल्यो सर्पको डर। तराईमा त झन् फेरि यति हुँदैन नि। यो त हेर्नु न घाँटीमा बाँधेको च्याप्प भयो हौ, फुकाइदिनु पऱ्यो नि। ल यो मेरो बिचरा मेरो हेर्नु न अहिले नि कति दुःख पाइरहेछ। ऊ कान्छा अङ्कलहरू हाम्रो घरमा आएछ, कहाँ गयो भन्दै हुन्छ होला। मलाई कस्तो लाज लाग्छ कि अङ्कलहरू देखेपछि, लाज लागेको हो कि डर लागेको हो। अनि लुकेर अघि रेडी चाहिँ भएको होइन, यो जामा सामा लाएँ अनि मेकअप गरेँ अनि अघि रेडी भएको क्या। अनि हाम्रो त्यो डेरा छेउमा कान्छा अङ्कलहरूको सुँगुर खोर छ नि त, अनि त्यहाँ आन्टीहरूसँग चारो दिन आउनुभयो। अनि मैले थाहा पाइराखेँ नि त भित्र भए पनि। अनि मलाई कस्तो निस्केर आउनु डर लागेको हो कि लाज लागेको हो, अङ्कलहरू भनेपछि कस्तो लाग्छ। अनि बसै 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 अनि अङ्कलहरू जानुभएपछि आएको। अहिले फेरि घरमा आउनुभएको थियो, मलाई नै खोज्नु भएको होला, कहाँ गएछ सलिना भन्दै हुनुहुन्छ होला। कस्तो लाज लागेको हो कि डर लागेको हुनु त अब त्यति त हुनै पर्यो होइन, जे भए पनि अभिभावक हो नि त, त्यो भएको हिसाबले। अनि अब कस्तो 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 लाग्छ क्या। अनि साथीहरू आज टिकटक बनाउने सोचमा छु, यहाँ यति लिएको छु हेर्नु लुगाहरू हेर्नु है ल। तपाईँहरूलाई ताजा खबर ताजा खबर, एकदमै सलिना जहाँ पुगे पनि टिकटक चाहिँ बनाउनु नछोड्ने भइयो नक्कलीले भन्दै हुनुहुन्छ होला। यहाँ यस्तो झोला पनि बिजोग भइरहेछ। यहाँ यो कुर्ता छ, यो त यसकै सल भइहाल्यो। अनि भित्र यो पर्पल कलरको अस्ति लगाएको यो साडी छ होइन साथीहरू। अनि अब म टिकटक बनाउँदैछु। अनि मैले टिकटकमा आज चाहिँ दिनभरि नै भनौँ बिहानदेखि नै टिकटक चलाएँ होइन। अनि त्यहाँनिरको कमेन्टहरू पनि यति धेरै राखेको छु, अनि रिप्लाई पनि दिनु पऱ्यो भनेर होइन। अनि कतिपय साथीहरूले रिप्लाई पनि दिँदैन, के खालको रहेछौ, रिप्लाई पनि दिने गर्नु नि भन्ने खालको पनि मैले देखिरहेको हुन्छु। अनि अब आज चाहिँ रिप्लाई दिनु पऱ्यो भनेर पनि मैले यति धेरै राखेको छु है साथीहरू। अनि अब म टिकटक बनाउँछु। अब यस्तो छ हालत, अलिअलि उफ्रिन्छु नै होला होइन, के गर्नु। तर यहाँ अर्काको गाउँमा त कस्तो अलिक कस्तो लाग्छ साथीहरू टिकटक बनाउनु चाहिँ। अब भ्लग बनाउनु त मलाई गाउँमा भन्दा यहाँ सहज चाहिँ हुन्छ है। मैले अस्तिको भिडियोतिर पनि भनेको थिएँ, भ्लग बनाउनु चाहिँ एकदमै पोजिटिभ हुन्छ नि त। हाम्रो गाउँ भनेको अलिक गाउँ नै हुँदो रहेछ कि, गाउँदेखि बाहिरको भनेको अलिकति अलिकति त अनि तर टिकटक बनाउनु चाहिँ अब जे भयो भने अर्काको ठाउँ हो नि त, अनि अलिक कस्तो लाग्छ क्या, लाग्नु त, र पनि म बनाइ नै हाल्छु होइन। अब मेरो गाउँमा चाहिँ, मेरो गाउँ भनेको त मेरो हुन्छ नि त, अब त्यहाँ चाहिँ म एकदम खुल्ला मनको साथमा टिकटक बनाउन सक्छु होइन। अनि यहाँ चाहिँ अलिकति कस्तो लाग्छ, अनि र पनि यस्तो सोच्छु म मात्रै हो र टिकटक बनाउने, अरू पनि छन् नि त कति धेरै होइन, बुहारीहरू भएर त कस्तो बनाइरहेको हुन्छ भनेर अनि आफूले आफूलाई मोटिभेट गर्छु होइन। माया कसले देखिरहेछ भनेर पनि डर लागिरहेछ। अनि त्यही हो, यो कपालले कस्तो देखेको छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। यहाँ कपालमा यस्तो मुठा पारेको छु, अन्त टक्क लाएर अब टिकटक बनाउने भनेर सोचिरहेको छु। यस्तो बब्बाल बब्बाल झक्कास झक्कास राम्रो टिकटकै बनिनु छोड्यो, राम्रो के हुनु छोड्यो। फेरि अस्तिको दिन पनि टिकटक बनाएको फोन अल्झेर अल्झेर वाक्क लाउँछ, के भएको? अब कहिले किन्ने नयाँ फोन, खतरा फोन, आइफोनभन्दा पनि खतरा फोन कुन हुन्छ हौ अर्को? त्यो दामी किनेर चाहिँ अन्त चाहिँ नेपाल खानुपर्छ होइन साथीहरू। हात गल्यो, अब म टिकटक बनाउँछु। उह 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 कान्छा अङ्कल उह माथि, ए कहाँ गएको हौ अङ्कलहरू चाहिँ, खास गरी कहाँ गएको हौ? म त मकैबारीमा आउँदै हुनुहुँदो रहेछ। अब त्यहाँबाट मजाले त देखिँदैन कि, र पनि अब आँखा घुमाउँदाखेरि त चारैतिर आँखा घुमाउँदाखेरि त देखिन्छ नि त। अनि मलाई यो हालतमा हेर्नु त, यो हालतमा देख्दाखेरि अङ्कलहरूले। ल साथीहरू साथीहरू साथीहरू, अहिले चाहिँ म यहाँ बसिरहेको छु होइन, टक्क लगाएर चौरमा। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले हिजो किनेर ल्याएको भुक्कुले चप्पल कस्तो देखियो, कस्तो देखियो भन्नु त यो नङ काटेर चाहिँ कस्तो बिजोग भइरहेछ, तर नराम्रो देखियो नि। अनि यहाँ यस्तो गरेर बसिरहेको छु। अनि एउटा दुइटा सेल्फी पनि खिचेँ, फोटो खिच्नु लाउनु मान्छे कसलाई खिच्नु लाउनु, सेमिङ स्कुल गइहालेको छ, अरू त कसलाई खिच्नु लाउनु, गगनलाई खिचिदियो भने पनि कराउँछ। मेरो फोन तातिएछ हौ साथीहरू, के भएको, अल्झेर अल्झेर अहिले टिकटक बनाउनु खोजेको, अल्झेर अल्झेर भएन। अङ्कलहरू त्यही माथि त्यो माथि डुलिराख्नु भएको छ। अनि मलाई कस्तो ओहो लाग्यो होइन। अनि त्यही भएर यहाँ बसिरहेको छु यसरी। अनि के भएको के भन्छ, आफ्नो रहरमा त यस्तो हुँदो रहेछ। एकपल्ट हेर्छु अङ्कलहरू आउनु छोड्नु भएछ, तर मेरो फोन अल्झियो हौ साथीहरू। रहरमा त घाम पनि लाग्दैन रहेछ, नभए त घाम लाग्यो जस्तो लाग्थ्यो क्या अरू बेला। अनि यो टिकटक बनाउँदा म पानी पर्दै थियो भने पनि म त बनाउँछु, तर घाममा भन्दा पानीमा राम्रो आउँछ नि। फोटो चाहिँ घाममा राम्रो आउँछ, फेरि टिकटक चाहिँ पानीमा राम्रो आउँछ नि साथीहरू। पानी पर्दै गर्दा त हाम्रो यस्तो बोबा लाग्दैन। यो पारी पो जानुपर्छ होला हौ। हेर्नु न यो यता होली पारी चाहिँ यस्तो छ क्या, मान्छे मान्छे छ यो माथितिर, तर यतातिर त कस्तो हुँदो रहेछ। तर अहिले त सबै पुलिसले क्या खेदायो अरे, नभए यस्तो सानो सानो यतिको नर्सरी झाडी हुनु हुँदैन, गाँजा खाने मान्छेहरू भएर भन्थ्यो आन्टीहरूले, होलीतिर नजाऊ है एक्लैतिर भन्दै थियो अस्ति नानाहरूले। अनि तर अचेल त पुलिस आएर अस्ति सबै खेदायो अरे क्या, अनि छैन। फेरि यतातिर मान्छेहरू छ नि त, आन्टीहरू त्यो चारो काटिरहनु भएको छ पारीतिरको, तर नचिनेको आन्टीहरू अनि मलाई छक्क परेर हेर्नुहुन्छ क्या, टिकटक बनाएको देखेर कि फोटो खिच्दा खिच्दै यहाँमा फोन तातिएर के भन्नु हौ साथीहरू, के हो यसको सोलुसन चाहिँ भन्नु न। अनि त अस्ति किन्ने बेलामा त के भन्थ्यो थाहा छ, त्यो फोन पसलकोले 1 वर्षसम्मको वारेन्टी हो नि त, अनि के भन्छ साटिदिन्छु के भन्छ हौ, साट्नु त साट्दैन नै होला नि, तर 1 वर्षभित्र केही भयो भने चेन्ज हुन्छ, एक्सचेन्ज हुन्छ भनेको थियो नि त। ला ढल्यो हौ, यस्तो बाँधेको छु। अब यो पल्ट चाहिँ नयाँ किन्ने, यो पनि साथीहरू, यो पल्ट चाहिँ यो पनि नयाँ किन्ने, कहिले किन्नु हौ। तर टिकटकको पैसा निकाल्ने त तपाईँहरूसँग उयो छ आइडिया, कसरी निकाल्छ मलाई त थाहा नै भएन। त्यस्तो धेरै त छैन र पनि I think यो चाहिँ आउँथ्यो कि टिकटक स्ट्यान्ड चाहिँ आउँथ्यो कि भन्ने सोचिरहेको छु। अनि यस्तो अरे क्या, त्यो अस्ति नै त होइन, के भन्छ उयो 1 वर्षभित्र केही भयो भने लिएर आउनु साटिदिन्छु भनेको थियो नि त। त्यो ग्यारेन्टी कार्ड लिएर आऊ अनि साट्नु माथि बनाउनु पठाइदिन्छु, 3-4 दिनमा आउँछ भन्छ। यति धेरै अल्छी लाग्छ साथीहरू, जे गर्नु नि अल्छी लाग्छ, जे गर्नु नि अल्छी लाग्छ।
टिकटक चाहिँ बनाउनु भनेपछि जस्तै अवस्थामा नि मलाई कहिले अल्छी लागेन। ल यहाँ राखेँ, अब चाहिँ यहाँ सिमल पनि आइसकेको छ। एन्ड then म स्टार्ट गर्छु भिडियोको, कस्तो हुँदो रहेछ है। गाइज, अब चाहिँ मैले टिकटक सिकटक बनाइसकेँ होइन, अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। उफ्रेर उफ्रेर खुट्टा यस्तो कालो भएको छ। सेमी धन्नले पारो घरमा छैन रहेछ गाइज, घरमा भएको भए नखराउ न हौ, खोइ छैन रहेछ त्यो पारो। अब सुत्केरी पो गनायो त, सुत्केरी गनायो क्या साथीहरू, सुत्केरी।
के हो?
तिमी बुझ्दैनौ यस्तो कुराहरू होइन साथीहरू। ओ my God, खै ऐनामा हेर्दा त राम्ररी देखियो त, अँधेरामा भएर होला, रियल हेर्दा त बिल्कुलै कुकुर नै छ त साथीहरू। ल त्यो हो कुरा। अब म आएँ, अब भात सात पकाउनु पर्ने हुन्छ गाइज। आजको भनेको चाहिँ त्यही हो। अब फेरि यो भिडियो पनि एडिट गरेर लाउनु पर्ने हुन्छ होइन। सो आजको ताजा खबर त्यही थियो, एकदमै हेरिहाल्नुभयो तपाईँहरूले म के के गरेँ भन्ने कुरा होइन। म यस्तै अलिक कुकुर नै छु, अल्छी नै छु, मलाई लाने मान्छे चाहिँ अलिक कम हिम्मतवाला हुनुपर्ने हुन्छ, पाल्ने खालको भनेर भन्दिनँ। पैसा त म आफै कमाइहाल्छु नि, म आफै कमाएर पालिदिइहाल्छु नि, त्यहाँ माया चाहिँ गर्ने हुनु पऱ्यो, बुझ्यो नि। को आउँछ अब, अहिलेसम्म त आएको छैन, कोही आउँछ होला नि त, हाम्रो लागि पनि जन्मेको छन् होला नि त भन्ने आशमा बसिराखेको छ। भए जन्मेको छैन भने पनि पिर लाग्छ कोही कोही बेला, भनेर नभनौँ होइन। सो अब बोल्दा बोल्दा यस्तै हुन्छ, बोल्नु थाल्यो भने म धेरै बोलिहाल्छु होइन। अनि बाई बाई साथीहरू, बाई बाई।